थिचिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म धार्चे गाउँपालिका 7 लापु ठाटीमा जाँदैछौँ। यहाँहरूले यो भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला है त। कार्यक्रम पाइला पाइलामा। आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वारा गाउँ हो। एकदमै राम्रो देखेको छ।
चिचिले बाटो है।
म यो बाटो हिँड्छु, कस्तो मजा आउँछ नि, तर म त कति छिटो छिर्ने यो बाटो।
काफल डाँडाबाट देखिने आरुघाट गाउँपालिका वडा नम्बर 3 देउराली, बँदेलगुड र सेमराङ। यो माथिको पाङकाङ।
चाम्बुट खोला ए चाम्बुट खोला टिङ टिङ डिस डिस डिस। ओहो बाटो र गाडी कता कता के हो बाटो त है, रोड त यस्तो भएर बसेछ पुरै ठाडै जाने रोड त पुरै घारीमा परिणत भयो है त। है त कहाँ छ बाटो है, नाम निशानै छैन। अँ त्यहाँबाट गला। बापरे बाटो दसै गाह्रो है। यो आम्बै हो। आएन चाहिँ मान्छे त्यति मान्छे हिँड्ने चाहिँ। लास्ट ए मात्रै हो।
यो ठाटी जाने बाटोको यो काठे पुल निकै नै जीर्ण बनेको छ, एकदमै गाह्रो छ। यो सबै खुलेको छ काठहरू, निकै नै अप्ठ्यारो छ है त यो बाटो, धेरै गाह्रो छ।
यो कसरी के भयो?
यो चाहिँ आकर्षक घोर्ले छहारा, एकदमै आकर्षक छ। यो बर्सातको समय मात्रै हुन्छ, हिउँदमा चाहिँ हुँदैन है त। दामी छ यो छहारा, अहिले घट्दै गएको छ। अहिले चाहिँ धार्चे गाउँपालिका 7 लापु ठाटीमा आइपुगेका छौँ ल है त। अब आइपुग्यौँ, घरभित्रै छिर्यो छिर्यो है त। ल अब तपाईँलाई म यो धार्चे गाउँपालिका 7 लापुको परिचय दिन चाहन्छु, सँगै ठाटी नाम कसरी उत्पत्ति भयो त।
भन्ने विषयमा यहाँलाई जानकारी दिन चाहन्छु कार्यक्रम पाइला -पाइलामा है त। यो भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। चारैतिरबाट वनजङ्गलले घेरिएको चर्चित धार्चे र पाङकाङ डाँडाको काखमा रहेको एउटा अचम्मित सुन्दर सुरम्य अनि सानो गाउँ हो ठाटी। यो गाउँ गोर्खा जिल्ला धार्चे गाउँपालिका वडा नम्बर 7 लापु ठाटीमा पर्छ। समुद्र सतहदेखि करिब 1900 मिटर उचाइमा रहेको यो गाउँ साँच्चीकै सुन्दर, शान्त र सुरम्य छ। पहिलोचोटि आउने जो कोहीलाई आकर्षकको थलो बन्ने पक्का पक्की छ। सानो गाउँ घुरुप्प 20 घरधुरी सङ्ख्या र करिब 150 जनसङ्ख्या रहेको यस बस्तीमा गुरुङ समुदायको बसोबास छ। ठाटीदेखि अलि पर पुरानो गाउँ नाम छ। त्यो स्थान आरुघाट गाउँपालिका वडा नम्बर 3 भित्र पर्छ। तर त्यस ठाउँमा मानव बस्ती छैन। भग्नावशेष घरहरू भने असङ्ख्य मात्रामा छँदैछ। उहिले त्यस गाउँको नाम तुङचिङ थियो। तुङचिङ गाउँमा ठुलो मानव क्षति भएपछि मानव बस्ती बस्न छोडेपछि हाल आएर पुरानो गाउँको नामले चिनिन्छ। त्यो समय तुङचिङ गाउँवासी यही ठाटी बाटो हुँदै अन्न, लत्ता कपडा लगायतका सरसामान बेसाउन हाट बजार जाने गर्दथ्यो। जाने बेलामा पनि एकछिन बसेर इष्ट देवतालाई सम्झी पूजा आजा गरी ल यो ठाउँमा जाँदैछु है भनी जानकारी दिने र फर्केर आउँदा पनि ल है म यो ठाउँमा आयो, मलाई तिमीले सुख शान्ति दियो भनी भारी भिजाई थकाइ मारी पूजापाठ गरी धन्यवाद दिने गर्दथ्यो। त्यही भएर यस ठाउँको नाम ठाटी रहन पुग्यो। यही बाटो भएर आउजाउ गर्ने मानिस हालको आरुघाट गाउँपालिका वडा नम्बर 4 को धारपानी बासपुर र वडा नम्बर 3 को स्वारा गाउँ देउराली बँदेलकोटका पुर्खाहरू हुन्।
यो चाहिँ
पछिल्लो समय हालको धार्चे 4 लाप्राका गुरुङहरू यस ठाउँमा आएर बस्ती बसालेका हुन्। त्यही नामलाई निरन्तरता दिँदै अहिले पनि ठाटी नामले चिनिन्छ।
यो ठाउँ चाहिँ भूमिथान हो। यो ठाटीको मान्छे यहाँकोहरूले पूजाआजा गर्ने ठाउँ। यो चाहिँ यो यहीँको ठाटीको वासीहरूले पूजाआजा गर्छन् यो भूमिथानमा है।
एकछिन काटौँ त बुढा, मलाई तेरो कतापट्टि हेर्ने नै थाहा भएन क्या। अब
यो ठाउँ चाहिँ भूमिथान भन्छ है। गाउँ यस्तो छ। यहाँनिर चाहिँ भूमिथान है, भूमि पूजा गर्ने ठाउँ है, भूमिस्थान यस्तो छ रुख पनि। भोलि कहाँ जाने हो र?
छ्या छ्या छ्या, के खिच्यो भने
लाउनु
ओढ्दैन।
मिटर त बोलिरहेको नम्बरै छैन।
काटौँ त पुरा। मलाई फेरि कतापट्टि हेर्ने थाहा भएन क्या।